सिटी नेपाल टिभी हेरिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। दर्शकबिन, यो कुनै सांस्कृतिक कार्यक्रम होइन, न त यो कुनै धार्मिक कार्यक्रम हो। यो दृश्य हो राष्ट्रिय युवा मञ्चले सञ्चालन गरेको मर्यादा कक्षाको। राष्ट्रिय युवा मञ्च न त कुनै राजनीतिक संस्था हो, न त धार्मिक, बरु यो अनेकौं भाषा, धर्म, पेसा, राजनीतिभन्दा माथि उठेका सचेत युवाहरूको विशुद्ध सेवामूलक संस्था हो। दर्शकबिन, यो भिडियो तपाईले पुरा हेर्नुपर्ने हुन्छ। लाइक सेयर गरेर विश्वभरि छरिएका नेपालीसम्म पुर्याउनु पर्ने हुन्छ, किनकि यो भिडियो ती तमाम नेपालीहरूको संस्कृतिको विषयमा छ, परम्परा तथा सकारात्मक अनि शिष्टात्मक जीवनयापनको बारेमा छ। त्योभन्दा बढी त आफ्नो देशको स्वाभिमान, आफ्नो संस्कृति जगेर्ना र सकारात्मक सोचको विकास र जागरणको बारेमा छ। आज हामी झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 स्थित कालिका इङ्ग्लिस बोर्डिङको प्राङ्गणमा पुगेका छौँ, जहाँ राष्ट्रिय युवा मञ्च भन्ने संस्थाले विगत 2 वर्षदेखि बालबालिकामा सकारात्मक सोच, सत्सङ्ग, स्वास्थ्य तथा संस्कृति, कुशल आचरण र शिष्टाचार सम्बन्धी मर्यादा कक्षा सञ्चालन गरिरहेको छ। यो संस्था कुनै पनि राजनीतिक संस्थासँग आबद्ध छैन, न त यहाँका युवाहरू कुनै धार्मिक संस्थाप्रति कृतज्ञ छन्। उनीहरूले विभिन्न भाषा, धर्म र विभिन्न कुराको माध्यमबाट स्वास्थ्य जीवन, सकारात्मक सोचको विकास, नकारात्मकता उन्मूलन सम्बन्धी विभिन्न प्रशिक्षण लगायतका विषयहरूमा विभिन्न कक्षाहरू सञ्चालन गरिरहेका छन्। हेरौँ के गर्दैछन् यी बालबालिकाहरू, संस्थाको जागरणले कस्तो परिवर्तन ल्याएको छ यिनीहरूको जीवनमा। कृपया पुरा भिडियो हेरेर मात्र प्रतिक्रिया दिनुहोला।
कुरो बुझेको बुझेन? आफूभन्दा ठुला मान्छेलाई कसो गर्नुपर्छ अरे? नमस्ते भनेर गर्नुपर्छ। तिमीले नमस्ते गर्यौ भने नि तिमीलाई फाइदा हुन्छ। चारवटा कुरा धेरै फाइदा हुन्छ। एउटा श्लोक छ, अभिवादनशीलस्य नित्यं वृद्धो चत्वारि तस्य वर्धन्ते। गुड। आयुर्विद्या यशो बलम। तिमीले नमस्ते गर्दा, अभिवादन गर्दाखेरि हामीहरूको जम्मा कतिवटा चिज बढ्दो रहेछ? चारवटा कुरा। ती चारवटा कुरा के के हो भन? एउटा आयु, अनि यश, अनि बल, अनि अर्को विद्या। यति कुरा बढ्दो रहेछ। नमस्ते गर्दाखेरि चाहिँ नमस्ते गर्नेलाई फाइदा हुन्छ। कुरो बुझ्यौ बुझेन? तिमी स्कुलमा चाहिँ के छ भने कोही अलिकति फर्स्ट हुन्छ, कोही चाहिँ बिच सेकेन्ड, थर्ड, कोही लास्ट हुन्छ, हो कि होइन? तर तिमीहरू चाहिँ कोही फर्स्ट, को सेकेन्ड, को लास्ट, को फेल हुने भन्ने कुरा चाहिँ तिमीमा भर पर्छ। तिमी भनेको चाहिँ यति तिमी पावरफुल छौ, जन्मिँदाखेरि सबै इक्वल छन् कि छैनन्? फर्स्ट हुने पनि र लास्ट हुने पनि इक्वल तरिकाले गरेको छ। तर तिमीले तिमीभित्र भएको चिज चाहिँ चिन्नलाई सकेनौ। तिमीसँग यति ज्ञान छ, तिमी यति पावरफुल छौ कि त्यो, तर तिमीले त्यो कुरो चिन्न सकेनौ। हामी टिचर भनेको तिमीलाई सरले भनेको स्कुलमा के गर्ने हो त भन्दाखेरि तिमीसँग भएको जुन त्यो ज्ञान छ त्यो ज्ञानलाई चाहिँ देख्नलाई चाहिँ बिचमा अँध्यारो छ अथवा हुस्से लागेको छ, अनि तिमी त्यो देखिरहेको छैनौ। र त्यो हटाइदिने काम चाहिँ कसले सहयोग गरिदिनुहुन्छ? शिक्षकले अथवा टिचरले अथवा गुरुजीले। अनि त्यो कुरोलाई ठक्क हटाइदिने बित्तिकै अनि तिमीले त्यो तिमीसँग भएको त्यो पावर चाहिँ के गर्न सक्छौ? चिन्न सक्छौ। अनि
अलिकति सिधा भएर मुसुक्क चेहरा अलिक सिरियस भयो है, हँसिलो है, सिधा बस्ने।
हामीले राष्ट्रिय गीत गाउँदैछौँ। 1 2 3 गो। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको सत्य माया छ, नेपालीलाई नेपालको सत्य माया छ, नेपालीको छातीमा।
बाबु, हजुरको नाम के हो?
मेरो नाम समीप चिमरिया हो।
समीप चिमरिया। कति कक्षामा पढ्नुहुन्छ?
म 5 कक्षामा पढ्छु।
5 कक्षामा पढ्नुहुन्छ। अनि तपाईँले चाहिँ यो मर्यादा कक्षामा आएर के सिक्नु भएको छ?
मैले मर्यादा कक्षामा आएर विभिन्न स्कुलमा पढाएको भन्दा पनि अलिक विभिन्न स्वास्थ्यका कुराहरू सिकिरहेको छु।
स्वास्थ्यका कुराहरू पनि सिकिराख्नु भएको छ।
हजुर।
तपाईँले सिकेको एउटा कुनै कुराहरू प्रस्तुत गरिदिनु न।
मलाई हाम्रो गाउँको डाक्टरले आएर सिकाउनु भएको छ, हात धुने 7वटा स्टेपहरू हुन्छन्।
हजुर।
त्यो एउटामा 1 2
ल। हजुर। हजुर।
3
हजुर।
4
हजुर।
5 6
हजुर। हजुर।
6 7 अनि अब हात पखाल्ने
हजुर। ए, तपाईँलाई चाहिँ डाक्टरले पनि सिकाउनु भएको, यही ठाउँमा आएर, यही क्लासमा आएर तपाईँले स्वास्थ्य सम्बन्धी ज्ञानहरू पनि लिने गर्नुभएको छ।
हो।
हस्, धन्यवाद। बाबु, हजुरको नाम के हो?
मेरो नाम वेङ्कटेश ढुङ्गाना हो।
वेङ्कटेश ढुङ्गाना। कति वर्षको हुनुभयो?
म 10 वर्षको भएँ।
10 वर्षको हुनुभयो। कति कक्षामा पढ्नुहुन्छ?
म 5 कक्षामा पढ्छु।
कुन स्कुलमा पढ्नुहुन्छ?
Unique English boarding school.
Unique English बोर्डिङमा पढ्नुहुन्छ। अनि यो मर्यादा कक्षा लिन थालेको चाहिँ कति वर्ष भयो?
2 वर्ष।
2 वर्षमा तपाईँले यहाँ के सिक्नुहुन्छ?
यहाँ धेरै ज्ञान र विभिन्न विषयका बारेमा ज्ञान मिल्छ, त्यही भएर म यहाँ त्यो ज्ञान हासिल गर्न आउँछु।
ए, अनि तपाईँले जानेको, ल यहाँ सिकेको एउटा कुनै श्लोक अथवा कुनै कुराहरू हामीलाई प्रस्तुत गरिदिनु न।
गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। र म अब त्यसको अर्थ भन्न गइरहेको छु। जुन मानिसले नुहाउँदाखेरि गङ्गा गङ्गा भन्छ, त्यो मानिस सबै पापबाट मुक्त भएर विष्णुलोकमा जान्छ।
नाम के हो?
नमस्ते, मेरो नाम प्रिन्सेस देवकोटा हो।
प्रिन्सेस देवकोटा। कति कक्षामा पढ्नुहुन्छ?
म 6 क्लासमा पढ्छु।
कुन स्कुलमा पढ्नुहुन्छ?
म कालिका शिशु सदन इङ्ग्लिस स्कुलमा पढ्छु।
कालिका शिशु सदनमा पढ्नुहुन्छ। अनि इङ्ग्लिस बोर्डिङमा पढ्नुहुन्छ। अनि यो क्लास लिँदा तपाईँले यो क्लास र स्कुलको रेगुलर क्लासमा के फरक पाउनुहुन्छ?
मैले विभिन्न खालको कुराहरू पाउँछु, स्कुलमा नसिकेको कुराहरू पनि पाउँछु।
संस्कारहरूको बारेमा सिक्नुहुन्छ, स्वास्थ्यको बारेमा सिक्नुहुन्छ, होइन त? तपाईँले सिकेको कुनै पनि एउटा संस्कारको बारेमा प्रस्तुत गरिदिनु न।
राति बेलुका भएपछि दियो बाल्दाखेरि भन्ने।
तपाईँ आफू पनि बाल्नुहुन्छ?
हजुर।
हरेक दिन बाल्नुहुन्छ?
ओहो, ल के भनेर बाल्नुहुन्छ त भनिदिनुहोस् न।
शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा मम बुद्धि प्रकाशाय सन्ध्यादीप नमोस्तुते।
सर, सिटी नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी राष्ट्रियता युवा मञ्चले यो सञ्चालन गरिरहेको मर्यादा कक्षामा आइपुगेका छौँ होइन। यो कक्षा सञ्चालन गर्नु को पछाडि चाहिँ खास कारण के छ, कसरी यो संस्थालाई सञ्चालन गरिराख्नु भएको छ, यो कक्षालाई सञ्चालन गरिराख्नु भएको छ?
धन्यवाद। हामीले यो सञ्चालन गरेको करिब करिब अहिले 2 वर्ष हुन लाग्यो र हामीले यो कार्यक्रम चाहिँ भव्यताका साथ चाहिँ उद्घाटन पनि गरेका थियौँ।
हजुर
यो मलाई लाग्छ यो यसरी मर्यादा कक्षा सञ्चालन गर्ने चाहिँ यो राष्ट्रमै सायद पहिलोचोटि हो यो अर्जुनधारा नगरपालिका, जस पनि यो 10मा।
हजुर
वास्तवमा जुन हामीले यो स्कुलमा पाठ्यक्रममा कस्तो छ भने अहिले पछिल्लो चरणमा हाम्रो संस्कार संस्कृतिका कुराहरू चाहिँ छुटाएको छन् धेरै कुराहरू।
हजुर हजुर हजुर
जस्तै एउटा उदाहरण, सामान्य उदाहरण भनौँ, हाम्रा शिक्षक शिक्षिकाहरूले नानीहरूलाई चाहिँ गुड मर्निङ सर भन्न सिकाइन्छ होइन, नमस्ते गर्न सिकाइँदैन।
हजुर हजुर
र अलिक पछाडि के भनिन्छ भने तिनै गार्जेनहरूले के भन्नुहुन्छ भने मेरो नानीले नमस्ते गर्दै गर्दैन, कोही मान्छे नमस्ते गर्न भन्यो कसैले मान्दैन।
हजुर हजुर
त हामीले सिकाएको नै छौँ गुड मर्निङ भन्न, त हाम्रो संस्कार त नमस्ते गर्ने हो।
हजुर हजुर
कमसेकम नमस्ते गरेर सिकाइयो भने जे सिक्यो त्यही कुरा देखिने हो र केही कुराहरू अपुग छन्।
हजुर
र योलाई चाहिँ हामीले कमसेकम चाहिँ एउटा सिलेबस बनाएर हप्तामा एकचोटि शनिबार शनिबार गरेर भए पनि कमसेकम यसको परिपूर्ति गऱ्यौँ भने हाम्रा नानीहरूले संस्कार सिक्छन्, संस्कृति जान्दछन्, हाम्रो राष्ट्रको बारेमा, राष्ट्रियता, चाडपर्व, धर्मका कुराहरू जान्दछन् भनेर हामीले सुरु गरेको।
हजुर। होइन, अब वास्तवमा संस्थाहरू धेरै छन्, धेरै समाजका लागि बनेका संस्थाहरू पनि छन्, तर ती संस्थाहरूको भिडमा यो मर्यादा कक्षा अथवा उनीहरूलाई संस्कार सिकाउनुपर्छ, स्वास्थ्य सम्बन्धित कुराहरू सिकाउनुपर्छ र त्यो पनि बालबालिकाहरूमै गएर तल्लो तहमै गएर चाहिँ सिकाउनुपर्छ भन्ने खालको भाइब एक खालको सोच चाहिँ कसरी तपाईँहरूमा आयो?
म एउटा अङ्ग्रेजीको मास्टर हो होइन, मास्टर डिग्री गरेको छु मैले अङ्ग्रेजी विषय, र मैले ह्युमन साइकोलोजी पनि अध्ययन गरेको छु। र यो ह्युमन साइकोलोजीमा चाहिँ के हुँदो रहेछ भने मैले चाहिँ यसो हाम्रो नानीहरूलाई यसो हेर्दाखेरि ठुलो मान्छेलाई परिवर्तन गर्नको लागि त्यति सहज रहेन रहेछ र सानो कलिला नानीहरू जुन चाहिँ एउटा भनिन्छ नि, यो चाहिँ कुमालेको माटो भनिन्छ होइन, जस्तो सेप दियो त्यस्तै हुन्छ भने।
हजुर हजुर हजुर
र यो नानीहरूलाई चाहिँ मैले विशेष गरी क्लास 5सम्म को विभिन्न यहाँ विद्यालयहरू छन्, ती विद्यालयका नानीहरूलाई चाहिँ यहाँनिर भेला बनाएर चाहिँ यिनीहरूबाटै चेन्ज गर्न सकिँदो रहेछ भनेर हामीले चाहिँ एउटा नमुनाको रूपमा पहिला परीक्षण गऱ्यौँ र हामी चाहिँ त्यसमा सक्सेस भयौँ र यसको सकारात्मक सन्देश आयो र यसको
हजुर हजुर हजुर। यो जस्तो यो कक्षा सञ्चालन गरिराख्दाखेरि होइन, जस्तो संस्कृत सिकाउने बित्तिकै धर्मको प्रचार गर्यो भन्ने खालको पनि हुन्छ।
हजुर हजुर
हुन त यहाँनिर स्वास्थ्यका कुरा, सङ्गीतका कुरा पनि सिकाउनु भएको छ, सँगसँगै खासमा धर्मभन्दा पनि अन्य आचरणका कुराहरू सिकाइराख्नु भएको छ। तर समाजमा चाहिँ यो धर्मको प्रचार भयो अथवा यस्तो खालको भयो भनेर नेगेटिभ कमेन्टहरू चाहिँ आउने गरेको छ कि छैन?
केही हामीले आएको जस्तै हामीले चाहिँ अलिकति केही श्लोकहरू पढाउँदाखेरि चाहिँ बाहुन पढाउन सिकाए चाहिँ यिनीहरू यो बाहुनको मात्रै हो भन्ने कुराहरू पनि हामीले खेपेको हो, नखेपेको होइन।
हजुर हजुर हजुर
तर के छ भने हाम्रो संस्कार संस्कृति, हाम्रो यथाज्ञान चाहिँ हाम्रो चाहिँ त्यही हामीले संस्कृत श्लोकमा छ, हाम्रो भागवतमा छ, वेदमा छ, गीतामा छ।
हजुर
र त्यसको उदाहरणको लागि त्यो अलिकति लिएर चाहिँ हाम्रा नानीहरूलाई जति चाहिन्छ त्यो कुरो दिनको लागि चाहिँ कमसेकम एउटा श्लोक भनेर त्यसको अर्थ भन्न सक्यो भने, किनभने वेदमै हाम्रो चाहिँ के छ भने विज्ञान छ होइन, चाहिँ हाम्रो सङ्गीत छ, सबै कुरा त्यहीँनिर छ।
हजुर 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 सर।
त हामीले त्यसैबाट लिएको, हामी मान्छौँ वेदमा सबै कुरा छ भन्ने छौँ, तर त्यसको श्लोकहरू चाहिँ सिकाउँदा बाहुन पढाइएको भन्ने कुराहरू हामीलाई आएको हुन्। तर यसको नतिजा हामीले देखिरहेका छौँ, अभिभावकहरूले त्यसको चाहिँ देखिराख्नु भएको छ। उहाँहरू चाहिँ के भन्नुहुन्छ भने मेरो नानीहरू एकदम सकारात्मक छ भनिराख्नु भएको छ। त्यो भएकोले गर्दाखेरि यो एउटा चाहिँ लालछना लगाएको मात्रै हो, त्यसमा कुनै सत्यता छैन।
होइन, हामीले विद्यार्थीहरू अथवा भाइ बहिनीहरू देख्दाखेरि पनि यहाँ कुनै धर्म विशेषको नभइकन, जाति विशेषको नभइकन सम्पूर्ण विद्यार्थीहरू देख्यौँ, त्यो एउटा सकारात्मक पक्ष।
हजुर,
अन्त्यमा जस्तो अब यो कक्षाहरू सञ्चालन गर्दै गर्दाखेरि आएका अडचनहरू, बाधाहरूका बारेमा भनिदिनुहोस् न के।
अब यसका अप्ठ्यारा पाटाहरू त धेरै नै छन् सर, होइन? यस पहिलो नम्बर त हामीले समय दिन सक्नुपर्छ। हामी चाहिँ धेरै व्यस्त।
तपाईँ आफै पनि कलेजमा पढाउनुहुन्छ, आफ्नो हजुर, त्यस्तै गरेर आफ्नै छुट्टै व्यवसाय पनि सञ्चालन गर्नुहुन्छ।
हजुर, म प्राध्यापक हुँ। हजुर,
त्यति व्यस्तताका बावजुद पनि यो यस्ता सत्कर्मका लागि समय चाहिँ कसरी निर्माण गर्नुहुन्छ?
हाम्रो यो जुन संस्था राष्ट्रियता संरक्षण युवा मञ्च छ, यसले चाहिँ विभिन्न सामाजिक कार्यहरू गरिराख्दाखेरि हामीले कति ठाउँमा हामी गएर भन्छौँ यो भएन ऊ भएन, त भएन मात्रै भन्ने होइन नि त, के गर्दा सुधार्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ सुधार्न कुरा त केही हामीले सिकाउनै पर्छ।
हजुर
त सिकाउन चाहिँ कहाँबाट सुरु गर्ने हो त भन्दाखेरि यिनै बालबालिका, म एउटा त हजुरलाई सानो उदाहरण दिन्छु। हामी सबै हाम्रा छोराछोरीहरू सबै अभिभावकहरूले मेरो छोरो चाहिँ राम जस्तो होस् भन्ने चाहनुहुन्छ, मर्यादित, मेरो छोरी सीता जस्तो हुनुपर्छ भनेर उहाँले सोच्नुहुन्छ, परिकल्पना गर्नुहुन्छ।
हजुर हजुर
तर मेरो एउटा के प्रश्न छ भने पहिला तपाईँको छोरा चाहिँ राम हुनको लागि त आफू त दशरथ हुनु पर्यो नि, होइन र?
हजुर हजुर
त सीता जस्तै बनाउनको लागि त आफू चाहिँ मिथिला नरेश होइन, जो रामजीको बुवा हुनुहुन्छ उहाँ हुनु पर्यो नि, अनि नै आफ्नो छोराछोरी यसो हुन्छन् भनेर नि हाम्रो एउटा चाहिँ कुरा हो यो।
हजुर हजुर। हस् त, सिटी नेपालको लागि समय दिनुभयो, सकारात्मक कार्यमा लाग्नुभएको छ, उत्तरोत्तर प्रगतिको कामना सहित हजुरसँग बिदा लिएँ। नमस्ते।
नमस्ते।
सर, हजुरलाई सिटी नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम रञ्जन देवकोटा।
हजुर, रञ्जन देवकोटा। हजुर चाहिँ यो संस्थामा राष्ट्रियता संरक्षण युवा मञ्चमा अध्यक्षको रूपमा हुनुहुन्छ।
हजुर,
यसरी अध्यक्षको रूपमा यो संस्थालाई ह्यान्डल गर्दै गर्दाखेरि यो संस्थामा आएका पछिल्लो समयमा आएका समस्याहरू अनि यसका आर्थिक बाटोहरूको बारेमा कसरी सञ्चालन गरिराख्नु भएको छ? यस्तो नम्बर अफ स्टुडेन्ट छ, उनीहरूलाई म्यानेज गर्नु पर्यो, क्लास सञ्चालन गर्नु पर्यो, यतिकै पनि यसमा आर्थिक व्यवहार पनि होला, यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ त्यसको बारेमा केही बताइदिन सक्नुहुन्छ?
अब सुरुमा त मैले के अनुरोध गर्न चाहेँ भने यो संस्था स्थापना गर्न चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ। अहिलेको बिग्रदो अवस्था, अहिलेको संस्कार अनि संस्कृति बिग्रदो अवस्था, अहिले चाहिँ तपाईँको बालिकाहरू चाहिँ बलात्कृत भइरहेको अवस्था, अहिले भ्रष्टाचार भइरहेको अवस्था, अब यसलाई परिकल्पना गर्ने, यसलाई सुधार्नतिर हामी लाग्यौँ भने हाम्रो समय बर्बाद हुन्छ। किनकि हामीले अग्रजलाई सिकाउन भनेको हामी मूर्ख हुनु हो। त्यस कारण हामीले बेसमा चाहिँ ग्राउन्ड लेभलमा चाहिँ बच्चाहरूलाई हामीले अहिले नै संस्कार, संस्कृति, मर्यादा सिकायौँ, अनुशासन सिकायौँ भने भविष्यको कर्णधार यही बच्चाहरू हुन्, भविष्यको चाहिँ देशका निर्माता, नीति निर्माता यिनै बच्चाहरू हुन्। यिनै बच्चाहरू गएर चाहिँ भोलि चाहिँ देश राष्ट्र समृद्ध बन्न सक्छ भन्ने परिकल्पना गरेर हामीले संस्थाको स्थापना गरेका हौँ।
हजुर
अनि अरू कुरो के अनुरोध गर्न चाहेँ भने यो हाम्रो संस्था विशुद्ध रूपमा गैर राजनीतिक संस्था हो। यो हामी सेवामूलक सामाजिक संस्था हो। यो हामी कुनै पनि पार्टीमा आबद्ध छैनौँ।
हजुर
यो हामी कुनै पनि पार्टीद्वारा सञ्चालित अनि कुनै पनि चाहिँ एनजिओ अथवा आइएनजिओबाट सञ्चालित संस्था होइन। यो विशुद्ध रूपमा सामाजिक संस्था। हामीले हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो समाज चाहिँ राम्रो बनाऊ भनेर हामीले अभियान गरेर चाहिँ केही युवाहरू हामी साथीहरू मिलेर संस्था स्थापना गरेर संस्था सञ्चालन गर्दैछौँ। अनि हाम्रो संस्थाको रुल्स के छ भने संस्थामा लाग्ने साथीहरूले सुर्ती जन्य पदार्थ, चुरोट, सुर्ती, चुरोट र तपाईँ धुम्रपान, मद्यपान चाहिँ हामीले विशुद्ध रूपमा हामीले छोडेर संस्थामा आउँछौँ। अनि जुन धुम्रपान गर्ने साथीहरूले धुम्रपानबाट गर्ने पैसा जोगाएर संस्थामा हाल्नुहुन्छ, अनि मद्यपान गर्ने साथीहरूले मद्यपान गर्न छोडेर त्यो पैसा संस्थामा हाल्नुपर्छ। अनि त्यो संस्था चाहिँ हामीले यसरी सञ्चालन गर्दै आएको छ। हामीले
भनेपछि बच्चाहरूलाई अथवा भाइ बहिनी नानीहरूलाई मात्रै मर्यादाको कक्षा सञ्चालन नगरेर आफू पनि मर्यादित भएर त्यहाँबाट बचेको बचतलाई चाहिँ तपाईँहरूले यो संस्था सञ्चालन गर्न खर्च गरिराख्नु भएको छ।
हाम्रो मान्यता चाहिँ के हो भने समाज सुध्रिन, गाउँ सुध्रिन पहिला आफू सुध्रिनु पर्यो।
हजुर,
हामी आफू पहिला मर्यादित ढङ्गमा बस्छौँ, अनि मात्र हामी चाहिँ गाउँ, समाज, राष्ट्र चाहिँ समृद्ध हुने, सकारात्मक हुने सपना देख्ने भएकोले चाहिँ पहिला हामी आफू चाहिँ मर्यादामा बस्ने निर्णय गर्छौँ।
यो संस्थामा अहिले एक्टिभ मेम्बर चाहिँ कति हुनुहुन्छ?
हामी अहिले संस्थामा हामी 51-52जना चाहिँ हाम्रो टिम साथीहरू हुनुहुन्छ।
हजुर
अनि हामी फेरि यस्तो हामी सबै आफ्नो प्रोफेसनमा हुन्छ, कोही हाम्रो लेक्चरर हुनुहुन्छ, कोही डाक्टर साहब हुनुहुन्छ, कोही म आफै प्रेस सञ्चालक, मेरो आफ्नै प्रेस छ।
हजुर
अनि आफ्नो चाहिँ विधामा भएर पनि अब यसरी पनि अहिले हाम्रो अग्रजले गर्दाखेरि अहिले हामीले शास्ति भोग्नु परेको छ। आज बुद्ध चाहिँ हाम्रो देशमा जन्मेर पनि हामी चाहिँ Buddha was born in Nepal भनेर टुँडिखेलमा कार्यक्रम गर्नु परेको छ, मुक्तिधाममा कार्यक्रम गर्नु परेको छ।
किन भन्दाखेरि हाम्रो अग्रजले मती बिगारेर हामी यो अवस्था भोग्नु परेको हो।
हजुर
त्यही भएर पनि हामी चाहिँ अब हामीले के गर्न सकेनौँ भने यतिको उमेरमा पछि 40 पल्ट त के गर्न सक्दैनौँ।
हजुर
अब पनि हामीले के गर्न सकेनौँ त हामी त कुकुरको जुनी भयौँ।
हजुर
हामीले गर्न समाजमा केही दिन सकेनौँ भने हामी सधैँ अधिकारको लागि मात्र लड्ने मात्र होइन, हाम्रो कर्तव्य पनि समाजमा बोध हुनु पऱ्यो नि त।
पऱ्यो।
हो, यसको लागि चाहिँ हामीले अहिलेसम्म चाहिँ यो भएर हामीले साथीहरू लागिरहेको छौँ।
भनेपछि राष्ट्रबाट केही लिने भन्दा पनि राष्ट्रलाई मैले के दिएँ भन्ने कुरा चाहिँ मेन।
हो, मैले मेरो नगरपालिका अथवा मैले मेरो गाउँपालिकाबाट के लिएँ भन्दाखेरि पनि मैले मेरो नगरपालिका, मैले मेरो गाउँपालिका, मैले मेरो समाज राष्ट्रलाई मैले के दिन सकेँ, हामी त्यसमा विश्वास गर्छौँ।
जस्तै अघि अलिकति कुरा पनि उठ्यो, उनीहरूलाई मर्यादाको कक्षाहरू सञ्चालन गर्दै गर्दाखेरि देशमा भएका विकृतिहरू, बलात्कारका कुराहरू, चोरी डकैतीका कुराहरूलाई पनि निराकरण गर्न सकिन्छ, कम्ती गर्न सकिन्छ भन्ने कुरा उठ्यो। त्यसमा चाहिँ कसरी यसले काम गर्छ जस्तो लाग्छ हजुरलाई?
हामीले हाम्रो मर्यादा क्लासमा, संस्कार क्लासमा चाहिँ त यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर सिकाउँछौँ। जहाँ नारीको सम्मान र पूजा हुन्छ भगवान् त्यहीँ मात्र रमाउँछ भनेर हामीले संस्कार सिकाउँछौँ।
हजुर,
त्यो संस्कारले चाहिँ के भन्न खोज्छ भने हाम्रा चेलीबेटीहरू, हाम्रा आमा दिदी बहिनीहरू, हाम्रा आमा दिदी बहिनी चेलीबेटी मात्र नभएर भगवान् पनि हुन् है, उनीहरूलाई चाहिँ हामीले पुज्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर सिकाउँछौँ। त्यो नारी सम्मान गर्न हामी सिकाउँछौँ।
नारी सम्मानका लागि जसले गर्दा बलात्कार जस्ता दुर्घटनाहरू घट्छन्।
हजुर, न्यूनीकरण हुन्छ।
अवश्य पनि यो एकदमै सकारात्मक कार्य छ, यसलाई जति तारिफ गरेर पनि साध्य छैन। यस्तो सकारात्मक कार्यमा लाग्नुभएको छ, यो संस्थाको अझै उत्तरोत्तर प्रगतिको लागि कामना गर्छु।
हस् त, धन्यवाद।
सिटी नेपालमा नमस्कार छ।
धन्यवाद।
अनि सर हजुरको परिचय?
म मोहन सुब्बा, यो कालिका शिशु सदनको फाउन्डर प्रिन्सिपल,
हजुर, कालिका शिशु सदन यो आफैमा इङ्ग्लिस बोर्डिङ स्कुल हो।
English boarding school हो।
इङ्ग्लिस बोर्डिङ स्कुलमा यस्तो मर्यादा कक्षाहरू सञ्चालन भएको सायदै मलाई लाग्छ यो पहिलो हुनसक्छ।
मलाई पनि त्यस्तै लाग्छ,
अनि इङ्ग्लिस सिक्नुपर्छ, बोर्डिङमा गएपछि त इङ्ग्लिस सिक्नुपर्छ, इङ्ग्लिस मात्रै बोल्नुपर्छ, इङ्ग्लिस इन्भाइरोमेन्ट हुनुपर्छ भन्दै गर्दाखेरि बच्चा बच्चीहरूमा संस्कृतको पनि ज्ञान हुनुपर्छ अथवा स्वास्थ्यको अन्य विषयको पनि ज्ञान हुनुपर्छ भनेर यो कक्षा सञ्चालन गर्छौँ भनेर आउँदाखेरि तपाईँले यो प्लेटफर्म चाहिँ कसरी क्रिएट गरिदिनु भयो?
सिक्नुपर्छ। यसको एउटा कथा छ।
हजुर
हाम्रा गाउँका भाइहरू जीवन रिजाल, हाम्रो रञ्जन देवकोटा, जीवन रिजाल जो यो स्कुलको पूर्व विद्यार्थी पनि हुन्, उहाँहरू मसँग आउनुभयो।
हजुर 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 हजुर
उहाँहरूले सर हामीलाई चाहिँ यो बच्चाहरूको चाहिँ मर्यादा कक्षा सञ्चालन गर्नका लागि हामीलाई ठाउँ उपलब्ध गरिदिनु पर्यो भन्नुभयो।
हजुर
मैले सोचेँ यो उपयुक्त कुरा हो अहिले समाजको लागि।
हजुर
जुन ढङ्गले समाजमा एउटा मर्यादा कक्षाहरू, आचरणको कक्षाहरू सञ्चालन नभएको कारणले गर्दाखेरि केही विसङ्गतिहरू हामीले देखेको छौँ, अनुभव गरेको छौँ।
हजुर हजुर
त्यो विसङ्गतिहरू न्यूनीकरण गर्न यो संस्था जो राष्ट्रिय संरक्षण युवा मञ्च भनेर खडा भएको छ, यो संस्थाले चालेको कदम मलाई उपयुक्त लाग्यो र मैले सहर्ष बिना कुनै शर्त तपाईँहरू आउनुहोस्, यो काम सञ्चालन गर्नुहोस्, यस क्षेत्रमा भएका नानीहरूको भविष्य उज्जवल बनाउन तपाईँहरूको पनि ठुलो योगदान रहनेछ।
हजुर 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 हजुर
त्यसमा मैले अलिकति यो ठाउँ कन्ट्रिब्युट गर्दाखेरि यो सबै हुन्छ भने मैले किन नगर्ने, त्यही भएर मैले उहाँहरूलाई यो प्लेस दिएको छु र उहाँहरूले बेला बेलामा सहयोग माग्नुहुन्छ र मैले यस उहाँहरूलाई हर सहयोग पनि पुर्याइरहेको छु।
हजुर हजुर। अवश्य पनि यो एउटा राम्रो कुरा पनि भयो। जस्तै यही कालिका शिशु सदनका विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ, विभिन्न स्कुलका विद्यार्थीहरू पनि हुनुहुन्छ होइन? तपाईँले आफ्नो स्कुलमा नर्मल्ली मर्यादा कक्षामा नरहेका विद्यार्थी र मर्यादा कक्षा एटेन्ड गरेका विद्यार्थीहरूमा के फरक पाउनु भएको छ?
चेन्ज छ, फरक छ।
हजुर
मैले देखिरहेको छु यहाँ यो मर्यादा कक्षामा मेरा स्कुलका विद्यार्थी मात्रै होइन, अन्य स्कुलका विद्यार्थीहरू पनि छन् जो यहाँ अध्ययनरत छन्।
हजुर हजुर
उनीहरूको जुन आचरण र बिहार मैले हेरिरहेको छु, जस्तो हाम्रो स्कुलमा जुन एउटा डिसिप्लिनको कुरा आउँछ, अनुशासनको कुरा आउँछ, हुन त अरू विद्यार्थीले पनि मेन्टेन the discipline गरेका छन्, तथापि यहाँ अध्ययनरत विद्यार्थी नानीहरूको अलिकति चेन्ज मैले देखेको छु।
हजुर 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 हुन्छ, हजुर हजुर हजुर
र म यसै अन्तर्वार्ता मार्फत के भन्न चाहन्छु भने अब यो किसिमको शिक्षा यो सीमित विद्यार्थीले मात्रै होइन, सम्पूर्ण यस क्षेत्रका अभिभावकहरूले आफ्ना नानीहरूलाई असल बनाउनको लागि यो शिक्षा उपलब्ध गराउन यहाँ सहभागी हुनुपर्छ।
हजुर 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 हजुर
मैले अघि तपाईँहरूको अन्तर्वार्ता हुँदै गर्दाखेरि जीवन भाइले भन्नुभयो र तपाईँले सोध्नु भएको थियो के भन्दाखेरि तपाईँहरूलाई यो मर्यादा कक्षा सञ्चालन गर्दा त्यस्ता कठिनाइहरू केही आइपऱ्यो परेन भनेर भन्नुभयो।
हजुर हजुर।
मैले पनि अनुभव गरेको छु।
हजुर।
अघि जीवन भाइले भने जस्तै अलिकति यो बाहुनवादी शिक्षा हो कि भन्ने किसिमको कुराहरू यो मैले प्लेस दिएको कारणले मलाई पनि आयो, मलाई पनि कुरा, मैले पनि यो कुरा होइन, यो नीतिको कुराहरू हर धर्ममा हुन्छ, सबै धर्ममा हुन्छ।
हजुर। हजुर। ओ हजुर। हजुर। हजुर।
बस अहिले उहाँहरूलाई यही चाहिँ के भन्दाखेरि संस्कृत थ्रुबाट जाँदाखेरि उहाँहरूले त्यो कुरा उपलब्ध भयो, उहाँहरूले सिकाउनु भयो।
हजुर।
र बिचमा जीवन लगायत उहाँहरूको टिमसँग हामी बसेर कुरा गरिरहेको छौँ।
हजुर।
मलाई जीवनले पनि भनेका छन् के भन्दाखेरि सर अब हामीले बौद्ध धर्मको कुराहरू, किराँत धर्मको कुराहरू र यो समाजमा रहेको अन्य धर्महरूलाई पनि समावेश गर्न आएर कस्तो हुन्छ भनेर मलाई जीवन भाइले सोध्नुभयो।
हजुर। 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 हरेक धर्ममा भएका सकारात्मक कुराहरूलाई यहाँ एकै ठाउँमा ल्याउन भन्ने कुरा।
गरौँ भन्ने कुरा भन्दा मैले भने ओके, र के भन्दाखेरि यो मेन्टेन गर्ने कुरामा मैले के भूमिका खेल्नुपर्छ, म पनि खेल्न तयार छु भनेर मैले भनेँ।
हजुर। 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 हजुर।
अहिलेको संसारमा के छ भने हेर्नुहोस्, अहिले वर्ल्डमा एउटा जुन धर्मको एउटा जुन प्रभाव छ, विशेष गरेर अहिले वर्ल्डमा हिन्दू धर्म, बौद्ध धर्म, भनौँ अब क्रिस्चियन धर्महरू, यिनीहरू अलिकति भोल्युम बढी भएको धर्महरू हो।
हजुर। हजुर।
र हिन्दू धर्मको कुरा गर्ने हो भने बौद्ध धर्मको कुरा युरोपभरि अहिले यो यसको चाहिँ प्रचार प्रसार भएको छ।
हजुर।
त्यस्तै अन्य विभिन्न यस क्षेत्रमा रहेका चाहिँ जात जातिले मनाउने धर्महरूलाई पनि हामीले समेटेर लानुपर्छ। र कुनै पनि धर्ममा सिकाउने जुन आचरण कुरा हुन्छ, मलाई लाग्छ सबै धर्ममा एउटै हुन्छ, बस माध्यम मात्रै फरक हो
हजुर। हरेक धर्मले मान्छेलाई संस्कार सिकाउँछ, नैतिकवान बनाउँछ।
बनाउँछ, बस माध्यम मात्रै फरक हो, तर मेन उद्देश्य र मोटो भनेको एउटै हो।
हजुर। हजुर। हजुर।
तसर्थ म यो संस्थाको चाहिँ उत्तरोत्तर प्रगति कामना गर्छु। र के भन्छ आगामी दिनहरूमा बिना चाहिँ आरोप होइन, सबैको दिलमा बस्ने किसिमको जसरी जीवनले एउटा प्रस्ताव लिएर आएका छन् त्यो प्रस्तावलाई लागू गर्ने कुरामा यो संस्थाले अग्रणी भूमिका निभाओस्।
हजुर। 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 हजुर।
र मैले पनि भोलि चाहिँ त्यस्ता किसिमका चाहिँ भनौँ जो धर्ममा चाहिँ एउटा ज्ञान भएका व्यक्तिहरू, विभिन्न धर्म अगाडिको ज्ञान भएका व्यक्तिहरूलाई यो कार्यमा समावेश गराएर नानीहरूलाई जसको आफ्नो आफ्नो समुदाय अनुसारको चाहिँ नानीहरूलाई आफ्नै समुदायको धर्म अनुसारको चाहिँ संस्कारबाट लगेर उनीहरूको आचरण बनाउने कुरामा मैले पनि गर्न सक्ने भूमिका र मैले पनि खेल्न सक्ने भूमिका म खेल्छु भने म यहाँहरूलाई यहाँ मार्फत हाम्रो राष्ट्रिय संरक्षण युवा मञ्चलाई पनि म यो कुरा बताउँछु।
संस्कार चाहिँ। हजुर।
र मलाई धेरै कार्यक्रममा राष्ट्रियता संरक्षण युवा मञ्चले मलाई आमन्त्रण गरेर कुनै ठाउँमा मलाई सम्मान गरेका छन्, कुनै ठाउँमा मेरो धारणा राख्ने कुराहरू पनि उहाँहरूले दिनुभएको छ।
हजुर। हजुर।
मैले अरुणधारा नगरपालिकाभरि म पनि एउटा स्कुल सञ्चालक भए पनि एउटा सामाजिक व्यक्तित्व हुँ।
हजुर। हजुर।
अरुणधारा नगरपालिकाभरि धेरै मैले देखेको छु विभिन्न सङ्घ संस्थाहरू।
हजुर।
विशेष गरेर मैले पहिला पनि भनेको थिएँ, राष्ट्रियता संरक्षण युवा मञ्चले जुन एउटा उद्देश्य लिएर आएको छ यसको उद्देश्य नै राम्रो छ।
हजुर। हजुर।
मैले ठाउँ ठाउँमा हेरेँ, उहाँहरूले चाहिँ स्तम्भहरू बनाएर त्यहाँ राष्ट्रको प्रतीकहरू झन्डाहरू राखिदिने होइन, राखिदिने र एउटा त्यो काम गरिरहनु भएको छ।
हजुर। हजुर।
र त्यस्तै एउटा अर्को संस्था पनि छ यहाँ मैले देखेको, एउटा फरवर्ड युवा मञ्च भन्ने।
हजुर।
म उहाँहरूलाई पनि यसै उस मार्फत म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। उहाँहरूको पनि जुन एउटा मोटो छ, जुन उद्देश्य छ, त्यसले पनि समाजलाई चेन्ज गर्ने, परिवर्तन गर्ने कुरामा जुन उहाँहरूले पहल गर्दै हुनुहुन्छ, जसरी राष्ट्र समाजले गरिरहेको छ, यस्ता किसिमका संस्थाहरू चाहिँ हाम्रो समाजमा आवश्यक रहन्छन्।
हजुर।
र यसले समाजलाई सपार्ने कुरामा, समाजलाई सही दिशा दिने कुरामा विशेष भूमिका खेल्छ भन्ने कुरा मलाई लागेको छ। र सबैले यस्ता संस्थाहरूलाई सहयोग गरौँ भन्ने पनि म सम्पूर्णमा आग्रह गर्न चाहन्छु।
हस् त, सिटी नेपाललाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर।